नेपालमा कोरोना संक्रमण निको हुने दर 80% नाघ्यो। 6085 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको मोडालिटी परिवर्तन। खाद्यान्न पसल बिहान 9 बजेसम्म खोल्ने तयारी। एक हप्ताभित्र उपचार शुल्क सार्वजनिक गर्न अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। चिन्ने अनुदानमा दिएको खोप 25 गतेदेखि 60-64 वर्षका नागरिकलाई लगाइने। विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन। जसपामा एक अर्को पक्षलाई निष्कासन गर्ने होडबाजी, ठाकुर पक्षले पनि यादवलाई हटाउने निर्णय गर्यो। भेरी अस्पताल घटनाको प्रतिवेदनमाथि अध्ययन सुरु। पार्टी एकताका लागि अन्तिमसम्म पहल गर्ने एमालेको निर्णय। जुन 7 देखि नेपाल र कतारबीच नियमित उडान, नेपाल एयरलाइन्स र कतार एयरवेजले उडान भर्ने। र मंगलबार नेप्सेसँगै कारोबार रकम पनि घट्यो, 1 करोड 97 लाख किट्टा सेयर कारोबार। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन महानगरपालिका, कुन प्रदेश र कुन नगरपालिकाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला र रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर लेख्नुहोला। र जाँदा जाँदै हाम्रो न्युजको युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। नेपालमा कोभिड-19 संक्रमण मुक्त हुने दर लगातार बढ्दै गएको छ। गएको 24 घण्टामा 6898 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिले निको हुने दर 80.2% पुगेको छ। यस्तै गएको 24 घण्टामा 20,165 जनाको परीक्षण गर्दा 6085 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 17,147 जनाको PCR परीक्षण गर्दा 5285 जनामा र 3018 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 800 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 5,66,587 पुगेको छ। अहिले नेपालमा 1,04,789 जना सक्रिय संक्रमित रहेका छन्। आज संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकाका 1558 जना रहेका छन्। गएको 24 घण्टामा काठमाडौँमा 1060 जना, भक्तपुरमा 215 जना र ललितपुरमा 283 गरी 1585 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कोरोना संक्रमणका कारण 24 घण्टामा 68 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7454 पुगेको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो बनाउने तयारी भएको छ। मंगलबार हिजो उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले छलफलले निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्ने बारे छलफल गरेका छन्। उपत्यकामा पछिल्लो पटक थपिएको निषेधाज्ञा यही 20 गते बिहिबार भोलि सकिँदैछ। यसपछि निषेधाज्ञा खुकुलो बनाउने बारे हिजो छलफल भएको र आज निर्णय गर्ने भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार अब खाद्यान्न पसल बिहान 9 बजेसम्म खोलाउने तयारी भएको छ। यस्तै आवश्यक सुविधा दिए विकास निर्माणका कम्पनीलाई पनि काम अघि बढाउन दिने तयारी भएको छ। कोरोना भाइरसको संक्रमण केही कम हुन थालेकाले निषेधाज्ञा खुकुलो बनाउने तयारी भएको हो। यसअघि गएको 14 गतेदेखि थपिएको निषेधाज्ञा कडा बनाइएको थियो। पछिल्लो पटक थपिएको निषेधाज्ञा खाद्यान्न पसल समेत बन्द गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै अस्पताल तथा स्वास्थ्य संस्थालाई आफ्नो संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र लागत सूची सार्वजनिक गर्न निर्देशन दिएको छ। कोरोना संक्रमितको उपचारमा कतिपय अस्पतालले चर्को मूल्य लिएको विषयमा नागरिकको गुनासो आएको भन्दै स्वास्थ्य मन्त्रालयले हिजो एक विज्ञप्ति निकालेर आउँदो 7 दिनभित्र संस्थाले दिने सेवाको प्रकार र लागत सूची सार्वजनिक गर्न निर्देशन दिएको हो। मन्त्रालयले कतिपय अस्पतालले अक्सिजनको मूल्य चर्को लिएको, बिरामीलाई अनावश्यक परीक्षण गर्न लगाएको, उपचारमा आवश्यक सामग्रीको व्यवस्थापन गर्न बिरामी आफैलाई लगाएको, आवश्यकता भन्दा बढी औषधि खरिद गर्न लगाएको जस्ता गुनासा आएको भन्दै आपत्ति जनाएको छ। सेवाको प्रकार लागत सूची सम्बन्धित संस्थाको वेबसाइटमा राख्न र स्वास्थ्य संस्था सञ्चालन इजाजत पत्र दिने तथा नवीकरण गर्ने निकाय समक्ष पठाउन मन्त्रालयले सबै संस्थालाई निर्देशन दिएको हो।
विवेकशील साझा पार्टीका पूर्व संयोजक उज्जवल थापाको निधन भएको छ। उहाँको उपचारका क्रममा हिजो दिउँसो निधन भएको हो। कोभिड-19बाट संक्रमित थापाको मेडिसिटी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। थापालाई श्वास प्रश्वासको समस्या भएपछि ह्याम्स अस्पताल भर्ना गरिएको थियो। निमोनियाका कारण थापाको फोक्सोमा संक्रमण फैलिएको डाक्टरले बताएका थिए। कोरोना भाइरसको संक्रमण भएपछि उहाँलाई ह्याम्स अस्पताल भर्ना गरिएको थियो। त्यसपछि ह्याम्सबाट ग्रान्डी अस्पताल रिफर गरिएको थियो। गएको शुक्रबार उहाँलाई ग्रान्डीबाट नेपाल मेडिसिटी अस्पतालमा उपचारका लागि लगिएको थियो। मेडिसिटी इमो प्रविधिबाट उहाँको उपचार भइरहेको थियो। थापालाई चिन्ने प्राय सबैले उहाँको स्वास्थ्य लाभको कामना गर्दै आएका थिए। नेपालमा वैकल्पिक राजनीतिलाई स्थापित गर्ने उद्देश्य बोक्नुभएका थापा विवेकशील नेपाली दलको संस्थापक अध्यक्ष तथा विवेकशील साझा पार्टीका पूर्व संयोजक हुनुहुन्थ्यो। उहाँको उपचारका लागि रकम सङ्कलन समेत भएको थियो। पछिल्लो पटक गरिएको कोरोना परीक्षणमा थापाको रिपोर्ट नेगेटिभ आएको थियो। यस्तै उहाँको अन्तिम संस्कार साधारण रूपमा गरिने बताइएको छ। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको खोप आउँदो 25 गतेदेखि 60 देखि 64 वर्षका नागरिकलाई लगाउने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अनुदानमा आएको खोप आउँदो 25 गतेदेखि लगाइनेछ। नागरिकले खोप लगाउन जाँदा सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस लैजानु पर्नेछ। चीनले यसअघि पनि 8 लाख डोज खोप अनुदानमै दिएको थियो। चीनले अनुदान घोषणा गरेको 10 लाख मध्ये 9 लाख डोज खोप हिजो काठमाडौँ आइपुगेको छ। 1 लाख डोज आज आइपुग्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा चिनिया राष्ट्रपति सी जिनपिङले अनुदानमा खोप दिने घोषणा गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपाल जसपा औपचारिक रूपमा विभाजनको संघारमा पुगेको छ। दुवै पक्षले एक अर्कोलाई पार्टीबाट निष्कासन गरेको घोषणा गरेका छन्। मंगलबार हिजो दिउँसो अध्यक्ष उपेन्द्र यादव पक्षले निष्कासनको निर्णय गरे लगत्तै अर्का अध्यक्ष महन्त ठाकुर पक्षले पनि यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। यादव पक्षले ठाकुरसहित 4 नेतालाई निष्कासनको निर्णय गरे लगत्तै ठाकुर पक्षको बैठक बसेर यादवलाई निष्कासन गर्ने निर्णय गरेको हो। यसअघि यादव पक्षले पार्टी अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई निष्कासन गरिएको पत्र निर्वाचन आयोगमा पठाएको छ। कार्यकारिणी समितिको बैठक लगत्तै यादवले ठाकुरसहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरिएको पत्र आयोगमा पठाउनु भएको हो। आयोगलाई पठाइएको पत्रमा यादवले दलको दर्ता किताबबाट महन्त ठाकुरको नाम हटाउन अनुरोध गर्नुभएको छ। निर्वाचन आयोगमा दुवै अध्यक्षको नाम दर्ता छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि अन्तिमसम्म प्रयास जारी राख्ने निर्णय गरेको छ। मंगलबार हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको स्थायी कमिटी बैठकले एकताका निम्ति अन्तिमसम्म प्रयास जारी राख्ने निर्णय गरेको पार्टी प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले जानकारी दिनुभयो। यसअघि एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहित 11 जनालाई पार्टी सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको थियो भने अरू 12 जनालाई नेतालाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण सोधिएका 12 जना नेताले जवाफ नदिएपछि उनीहरूमाथि थप कारवाही गर्ने तयारी भइरहँदा हिजो बेलुकी दुवै पक्षका दोस्रो तहका नेताबीच एकताका लागि थप पहल गर्ने समझदारी बनेको थियो। पार्टी प्रवक्ता ग्यावालीका अनुसार यसअघि पार्टीले स्पष्टीकरण सोधेका 12 जनाका बारेमा केही निर्णय भएको छैन। धेरैभन्दा धेरै साथीहरू पार्टीको मूल नेतृत्वमा अड्युन् भन्ने हाम्रो प्रयास जारी छ, उहाँले भन्नुभयो। आफ्नो पार्टीका नेतालाई हटाएर काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरामा केही साथीहरू लागिरहनु भएको छ, तर ती साथीहरूलाई पार्टीमा फर्कनु भयो भने राम्रै हुन्छ। उहाँले पार्टी विवाद समाधान गर्नका लागि गठित कार्यदल अहिले अस्तित्वमा नभएको भन्दै कार्यदलमा रहेका केही साथी कारवाहीमा परेकाले आवश्यकताका आधारमा कार्यदल पुनर्गठन हुन सक्ने बताउनुभयो। बैठकमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने खालका दबाव र गतिविधिबारे गम्भीर छलफल भएको छ। आफूले भनेकै न्यायाधीश र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले जवाब दिनु स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैन, उहाँले भन्नुभयो। त्यस्तो कुरा गर्नु हुँदैन र हुनु हुँदैन भन्ने हाम्रो निष्कर्ष रहेको छ। भेरी अस्पताल नेपालगञ्जमा कार्यालय समय ड्युटीमा खटिएका डाक्टर, नर्स र स्वास्थ्यकर्मीमाथि कुटपिट भएको घटनाको छानबिनका लागि गठित समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि अध्ययन सुरु भएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गोलालले सोमबार बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि अध्ययनको क्रममा रहेको जानकारी दिँदै तत्कालै कार्यान्वयन गरिने बताउनु भएको छ। प्रतिवेदनमा भेरी अस्पतालमा भएको घटना बाहेक अस्पतालको समग्र व्यवस्थापन सुधार गर्न जनशक्ति आवश्यकता अनुसार थप गर्नुपर्ने लगायतका विविध विषयमा उल्लेख गरिएको छ। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टको संयोजकत्वमा गठित छानबिन समितिले 4 दिनमा प्रतिवेदन तयार पारेर बुझाएको हो। गएको शुक्रबार जेठ 14 गते भेरी अस्पतालमा उपचारका क्रममा एकजना कोरोना संक्रमितको ज्यान गएपछि मृतकका आफन्तले स्वास्थ्यकर्मीमाथि कुटपिट गरेका थिए।
जुन 7देखि नेपाल र कतारबीच नियमित उडान सुरु हुनुभएको छ। साताको प्रत्येक सोमबार नेपाल एयरलाइन्स र कतार एयरवेजले काठमाडौँ दोहा उडान भर्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कतार एयरवेज सोमबार बिहान 9:10मा काठमाडौँ आइपुग्नेछ भने त्यसै दिन 11:05मा फेरि उडान भर्नेछ, कतार फर्कनेछ। प्रत्येक सोमबार नेपाल एयरलाइन्स रातिको 10:05मा दोहा उड्नेछ भने भोलिपल्ट बिहान 9:10मा काठमाडौँ आइपुग्ने उडान तालिका तय भएको प्राधिकरणले जनाएको छ। यो उडान तालिका जुन 30 सम्मका लागि मात्र रहेको छ। यस्तै टर्किस एयरलाइन्सले इस्तानबुलका लागि प्रत्येक बिहिबार उडान भर्नेछ भने एयर बबल सम्झौता अन्तर्गत नेपाल एयरलाइन्सले सातामा 2 दिन काठमाडौँ दिल्ली उडान भर्दै आएको छ। गएको वैशाख 23 गते मध्यरातिदेखि बन्द भएको अन्तर्राष्ट्रिय उडान सरकारले जेठ 18 गतेदेखि सहज बनाएको हो। चीन, टर्की र कतारमा सातामा एक उडान हुने गरी सरकारले उडान खोल्ने निर्णय गरेको छ। यस्तै नेपाल फर्कनेहरूका लागि खाडीको देश मलेसियाबाट स्वदेश फर्कने नेपाली श्रमिकले 5 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। कोरोना संक्रमण रोकथामका लागि बन्द गरिएको अन्तर्राष्ट्रिय उडान केही सहज भएसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जारी गरेको नयाँ मापदण्ड अनुसार 5 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको हो। नयाँ मापदण्डमा खाडीका देश र मलेसियामा श्रम गरी स्वदेश फर्कने नेपालीले 5 दिन होटल क्वारेन्टिनमा बसी PCR परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टाइनमा बस्ने गरी सम्बन्धित गन्तव्यमा जान अनुमति दिइने व्यवस्था गरिएको छ। हिजो मंगलबारदेखि सरकारले नेपाली श्रमिकको खाडीको मुख्य श्रम गन्तव्य कतार सहित 3 देशबाट नियमित उडान खोलेको छ। मलेसिया सहित अरू खाडीका देशमा भने अझै नै उडानमा प्रतिबन्ध लगाइएको छ। र शेयर बजार परिसूचक नेप्से मंगलबार हिजो घटेको छ। अस्ति 45 अङ्कभन्दा धेरैले घटेको नेप्से हिजो 11.5 अङ्कले घटेको छ। नेप्से हिजो 11.68 अङ्कले घटेर 2771.15 अङ्कमा झरेको छ। हिजो जीवन बिमा समूहको सेयर सबैभन्दा बढी 176 अङ्कले घटेको छ। त्यस्तै निर्जीवन बिमा समूहको सेयर 123 अङ्कले, व्यापार समूहको सेयर 93 अङ्कले र होटल तथा पर्यटनको सेयर 91 अङ्कभन्दा धेरैले घटेको छ। हिजो विकास बैंक समूहको सेयर भने 21 अङ्कभन्दा धेरैले बढेको छ। हिजो कारोबार रकममा पनि कमी आएको छ। हिजो 8 अर्ब 51 करोड रुपियाँमा बराबरका कारोबार भएकोमा 1 करोड 97 लाख किता सेयर कारोबार भएको थियो। हिजो दिव्येश्वरी हाइड्रो पावरको सेयर मूल्य 5%, जोशी हाइड्रो पावर र आँखु खोला हाइड्रोको सेयर मूल्य 4% भन्दा धेरैले घटेको छ। हिजो बजार घटेको दिन पनि कालिका पावर कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै प्रतिशतले बढेको छ। श्रोता तथा दर्शकवृन्द, यी र यस्तै महत्त्वपूर्ण सामग्री सहितको मुख्य खबर बुलेटिन सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।